आज प्रशिक्षणको तेस्रो दिन हो। बिहान र बेलुकाको प्रशिक्षणलाई मिलाएर लगभग 5 सत्र जतिको कार्यक्रम यहाँ भयो। तपाईहरू यहाँ आउनुभयो, एउटा लक्ष्य थियो, एउटा उद्देश्य थियो, एउटा दृष्टि थियो, एउटा सोच थियो, एउटा विचार थियो, एउटा भावना थियो। त्यो भावनालाई जो मेरो मनमा थियो, जो मैले सोचेका थिएँ, जो हामीले गरिरहेका थियौँ, त्यो इच्छा थियो कि त्यो तपाईहरूप्रति, तपाईहरूको मनमा, भावनामा, चेतनामा र कहीँ न कहीँ त्यो विचारमा परिणत भओस्। त्यो गएर नेपालको विकासमा, नेपालको सृजनाको लागि केही न केही रूपमा तपाईहरूले गएर त्यहाँ केही गर्न सक्नुहोला भनेर। तो ठिक छ, म पहिलो दिन भेट भएको, कुरा गरेको, परन्तु म रिपोर्टको रूपमा कन्टिन्यू बिहानको बेलुकाको दिनको पनि रिपोर्ट लिइरहेको छु र मलाई थाहा पनि छ तपाईहरूको मनमा के के कुरा उठिरहेको थिए, के के प्रश्न थिए, के के विचार थिए र के के समाधान पनि हुँदैछ। तो अब तो ऐसा लग रहा है कि हरिद्वार बुलाया था, जो सोच करके आए थे, जो हजुरहरूले सोचेर आउनु भएको थियो त्योभन्दा अलि धेरै पाइयो कि पाइएन? तो अब जो हजुरहरूले नसोचेको, कल्पना पनि नगरेको एउटा दुईटा ठुला हामी सरप्राइज पनि दिँदैछौँ। तपाईहरूको लगभग यहाँ गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपनगरपालिका सब मिलाएर 71 ठाउँका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। 71, 71। जिल्लाको लेभलमा टोटल 29 जिल्ला। मेरो लागि खुसीको कुरा के हो भने म यो सोचेर नै अत्यन्त प्रसन्न छु। बिहान पनि मैले आफ्नो टिमलाई फोन गरेर भनेको कि ये लोग जा करके यहाँहरू गएर जब नेपालको लागि, नेपालको विकासको लागि, समृद्धिको लागि कोही काम यदि राम्रो भयो भने मलाई कति प्रसन्नता होला। त्यस कामको कहीँ न कहीँ मूलमा हामीलाई निमित्त बन्नको सौभाग्य मिलेको छ। बस यो मेरो लागि सबभन्दा ठुलो खुसीको, शान्तिको र प्रसन्नताको कुरा हो। त तपाईहरूले यहाँबाट गएर जति जो गर्न सक्नुहुन्छ, हामी सम्पूर्ण रूपमा सहयोग गर्नको लागि हर रूपमा हामी तयार छौँ। सबभन्दा पहिले यो सबैको झोलामा यो किताब छ, सबैको झोलामा यो के हो? यो डेटा, यो डकुमेन्टेसन म पुरा प्रामाणिकताको साथमा यो भन्न चाहन्छु कि ये यस लेभलको डेटा र डकुमेन्ट्स नेपाल सरकारसँग पनि छैन। दिएर आएको मैले नै हो पहिले, त्यो पनि त्यहाँ कहाँ छ मलाई थाहा छैन, त्यसलाई पनि मैले अलिकति चेन्ज गरेको, ठिक। अरू यस लेभलको डेटा बनाउनको लागि, क्योंकि सब प्रोफेसनल, प्रोफेसनल मतलब अब पदमा र आपसी मेयर उपमेयर र भाषी गाउँपालिका अध्यक्ष भाषी त प्रोफेसनल भइसक्नु भयो नि त। प्रपर यदि यसलाई डेटा र डकुमेन्टेसन गराउने हो भने यसलाई यदि इन्डियामा पनि बनाए पनि यो कई करोडको काम हो। सैकडौँ करोड त भन्दिनँ मैले, पर कई करोड त भन्न सक्छु, यो सैकडौँ करोडको पनि काम हुन सक्छ, ठिक है। त यो सिर्फ नेपालको लागि, क्योंकि तपाईहरूमा पनि केही केही त धेरै थुप्रै पढे लेखेका हुनुहुन्छ क्या, धेरैभन्दा वो हाम्रो बुद्धिभन्दा पनि धेरै, अरू केही अलिक कम गाउँ गाउँका अलि कम पढेका पनि केही हुनुहुन्छ, पर यसले यो त थाहा होस् कि एक घन्टाको भाषण दिन त्यति गाह्रो हुँदैन। एउटा प्रपर डेटालाई एक डकुमेन्टेसन गर्न, त्यो पनि अथेन्टिक रूपमा, त्यो पनि लगभग 175 पन्नामा गर्न यो इजी काम होइन। यो तपाईहरूले जान्नुपर्छ। पहिले त हर एक गाउँपालिका, नगरपालिका और महानगरपालिकाको पुरा डिटेल डेटा, मैले त तपाईहरूसित केही पनि लिइनँ, केही पनि मागिनँ, पर तपाईँको गाउँपालिकाको डेटाको डिटेल मैले तपाईँलाई दिँदैछु। और शायद मैं प्रामाणिकता से कह रहा हूं, अपना पढ़ लेना बैठ करके, हो सकता है कि धेरै कुराहरू त्यो पनि होला जो तपाईँहरूसित छँदै छैन। यानी मेयर आप हो, डिप्टी मेयर आप हो, गाउँपालिका अध्यक्ष आप हो, आपकी गांव की डेटा मेरे पास है, तुम्हारे पास नहीं है, पर मैं अभी आपको सौंपने वाला हूं। बिना नेपालमा गई, बिना नेपालको सरकारको मद्दत लिए, बिना गाउँपालिका नगरपालिकालाई तपाईहरूसँग बिना सोधिकन त मैले कहाँबाट डेटा इकट्ठा गरेँ हुम्ला, कसरी गरेँ हुम्ला, कति टिम लाग्यो होला, कति टाइम लाग्यो होला, चलो कति पैसा लाग्यो होला, तो पनि सबै छोडिदिनु। मेरो मनको भावना के होला त्यो त सम्झन सक्नुहुन्छ, त्यो त विचार गर्न सक्नुहुन्छ। तो मेरो मनको भावना त्यति नै हो। और मैले फेरि सोचेँ कि एउटा एकदम सरप्राइज है यो पुरा कार्यक्रमको आयोजना र अगाडि यसलाई निरन्तर राख्नको लागि म उत्तिकै सोध्छु और तपाईँहरूसँग जानकारीको लागि त्यो एउटा आइडिया आयो। मैले भने यसको नाम के राख्ने, त मैले सोचेँ कि पुरा अभियानलाई एउटा हामीले मुहिमको रूपमा कसरी यसलाई और व्यवस्थित गरेर अगाडि बढाउने, त हाम्रो मनमा एउटा विचार आयो। त्यो विचार आउँदाखेरिमा मैले त्यसलाई विकसित गाउँ समृद्ध नेपाल, यो मैले एउटा स्लोगन दिएको कि गाउँ विकसित भए बिना देश समृद्धशाली कहिले हुन सक्दैन। गाउँ यति राम्रो भओस्, गाउँको व्यवस्था यति सुन्दर भओस् कि गाउँबाट सहरमा गएका मान्छे पनि बाध्य भएर कि सहरभन्दा राम्रो त मेरो गाउँ छ, गाउँ लौटेर आउन्। त्यो काम तपाईँहरूको, यो काम तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो हाम्रो लक्ष्य ठुलो हो, लक्ष्य तपाईँहरूको, क्योंकि म त सायद भगवान्ले चाहेमा कहिलेकाहीँ आम्ला तपाईँहरूको गाउँ पञ्चायत नगर पञ्चायत घुम्नको लागि, परन्तु त्यो तपाईँहरूको थलो हो, जन्मथलो हो, कर्मथलो हो। और भगवान्ले तपाईँहरूलाई मौका दिएको केही आधिकारिक अधिकार र दायित्वको साथमा सेवा गर्नको लागि भगवान्ले मौका पनि दिएको, यो तपाईँहरूको सौभाग्य हो। त्यो सौभाग्यलाई हामीले कसरी त्यसलाई अलिकति बढाउन सकिएला कि केही मद्दत गर्न सकिएला कि, त्यो अलिकति प्रयास गरेको हामीले हो। त म एक चिज देखाउन चाहन्छु, त्यसमा 64 नगरपालिका गाउँपालिका को डेटा र करिबन 150 यो पुरा नेपाल देशको डेटा त्यो वेबसाइटमा हालेर त्यो वेबसाइट अहिले सुरु हुँदैछ। तो चालु कर दे वेबसाइट, एक पालि देख लो तुम्हारू। ये यहाँको उद्घाटनको थियो दिनको, सुरुको दिनको, ठिक है। ये डालेर लोगो अलिकति चेन्ज गर्ने, हामीले आफ्नो गाउँको एउटा लोगो थियो, यो नाम हामीले बनाइदियौँ समृद्ध नेपाल। यसको डोमेन वगैरह, मेल आइडी वगैरह, सब वेबसाइट वगैरह सब लिइसक्यौँ। यो किन भन्दा इङ्ग्लिसमा छ, यसलाई हामीले नेपालीमा पनि बनाइदिने हो। यो पुरा यसको पुरा भिजन मिसन और खोल्दै पेज पृष्ठ, यो पुरा डिटेलमा यो ट्रेनिङ प्रोग्रामको लागि के के ट्रेनिङ हुन सक्छ गाउँमा, के के काम हुन सक्छ और पुरा डिटेल डाल दो। और निकाल दिखा दे भैया। ये सब जति पनि आप लोग थे सबको फोटोग्राफ, जितना भी फोटो चाहिए सबका पुरा जति खिचेको त्यहीँबाट पाइन्छ।
हामीले सब पुरा डिटेल फोटो ग्यालरीमा सबै फोटो पनि हालिदिउँला, अलग अलग खिचेको फोटो साथ साथमा खिचेको पनि। और इसमें जो है नगरपालिका गाउँपालिका वाला डेटा डाल दो। ये ई गवर्नेंस मॉडल के अंदर में ये सब गाउँपालिका, यो वही गाउँ का फोटो हुन्, तपाईहरूले छोडेर आएको गाउँ अहिले, त्यसको पुरा डिटेल और उसको गाउँको सन्दर्भमा उसको बाँकी जानकारीहरू पनि हामीले हालिसक्यौँ। दुनियाँ में, मैं नेपालको कुरा भनेको छैन, दुनियाँमा कोही मान्छे 4 घन्टामा पुरा वेबसाइट बनाएर 700-800 पन्नाको डेटा र डकुमेन्ट्स हालेर, को पनि कहिले नदेखेर नगएको गाउँको डिटेल इकट्ठा गरेर, यो पतञ्जलिको सामर्थ्य हो। और म गर्व महसुस गर्छु, मलाई गौरव छ कि मेरो जो टिम छ, जो पुरा काम गर्छ रात दिन एक गरेर, जसरी यिनीहरूले यो बनाएका छन्, जो काम गरेका छन्, यिनीहरूको लागि म धेरै धेरै मेरो शुभकामना छ, आशीर्वाद छ। पुरा डेटा र डिटेल्स यसमा। त अब यो बताउनु त म तपाईँहरूसँग सोध्छु, कति नगरपालिकाहरूको आफ्नो वेबसाइट छ? हात उठाउनु त। न सबैको छैन, मलाई थाहा छ नि, अपडेट पनि छैन, जो हालेको त्यही छ। अब चिन्ता नगर्नु, तर नतरा गर्नु। तो अब तपाईहरूको पुरा डेटा समृद्ध नेपालमा जति पनि तपाईहरूको वेबसाइट छ, पुरा डेटाको लिङ्क पनि म यसमा गरिदिउँला। और अपडेट गर्नको लागि पनि फ्री फन्डमा, फोकटमा सबैको सबको साझा वेबसाइट बनाइदिएँ मैले। सम्पूर्ण नेपालका गाउँ आफ्नो इन्डिभिजुअल त्यसमा क्लिक गरेपछि तपाईँले आफ्नो नगरपालिकाको गाउँपालिकाको डिटेल छँदैछ सबै। लगभग जति पनि तपाईँहरू यहाँ आउनु भएको छ, 68 तपाईँहरू जति यहाँ बस्नु भएको छ नि, 68 नगरपालिकाको डेटा हामीले डालिदिइसक्यौँ। और इसको अभी तो ऐसा डाला हुआ है, टाइम कम मिला था तो इसमें ग्यालरीमा सर्चिङ अप्सनमा हामीले त्यो अपने आप अटोमेटिकली डाइरेक्ट आफ्नो नगरपालिका क्लिक गरे पनि आउँछ। प्रान्तको रूपमा जिल्लाको जो सर्चिङ अप्सन्सको हामीले बेहतरिन व्यवस्था गराएर त्यसलाई गराइदिउँला। तो एक तो ये मुख्य काम थियो। और यसमा हामीले हर गाउँपालिका र नगरपालिकाको यो पुरा डिटेल, यो तिनवटा तिनवटा कपी पनि हामीले बनाइदिएका छौँ, दुई दुईवटा कपी। तो प्रत्येक नगरपालिकाले यो हार्ड कपी, किन भन्दा थैलामा अलग जो नर्मल छ यो किताब दिइसक्यौँ हामीले, र यो नगरपालिकाको हिसाबले त्यो पनि हामीले तपाईँहरूलाई दिनेछौँ। तो हामी एउटा राम्रो अभियानको लागि, राम्रो कार्यको लागि, त मेरो मनमा यही भाव थियो कि तपाईँहरूलाई बोलाएर केही हामीले त्यो गाउँको विकासको लागि, नेपालको विकासको लागि हामीले कसरी काम गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, बस एउटै मनमा भावना थियो। किन भन्दा मैले यो अनुभव गरिसकेँ कि नेपालमा सायद मलाई भन्न राम्रो हुन्छ कि हुँदैन मलाई थाहा छैन, पर मेरो भन्ने मन गरेको छ, त्यही भएर एउटा कुरा भन्न चाहन्छु क्या। नेपाल तपाईँहरूको हो। अहिले गाउँपालिका र नगरपालिकाको जिम्मेदारी तपाईँहरूको हो। यदि गाउँ तपाईँको हो, गाउँपालिका तपाईँको हो, त्यसलाई बचाउने काम पनि तपाईँले नै गर्नुपर्छ, बाहिरबाट कोही आएर बचाउँदैन। तपाईँमा दम हिम्मत छ भने, ताकत छ भने, फन्ड, पैसा, साधन जति पनि प्रान्तीय सरकार र या केन्द्रीय सरकारबाट लिएर सामर्थ्यले नै पाइन्छ पनि, यो तपाईँहरूलाई थाहा छ। अलिकति हल्लागुल्ला मचाउनेले थोडा धेरै पाउँछ, मचाएन भने अलिक कम पाउँछ। परन्तु त्यो लाएर त्यो विकासको काममा, गाउँको काममा, नगरपालिकाको काममा सही ढङ्गबाट लगाएर, दुईटै कुरा हो, ध्यान राख्नु, लगाउन पनि पर्छ और देखिन पनि पर्छ।
लगाउनको लागि कार्ययोजना चाहियो, देखिनको लागि डकुमेन्टेसन चाहियो। ध्यान राख्नु, हाँ सम्झिनु। त यदि हामीले काम राम्रो गऱ्यौँ भने हाम्रो बाटो पनि प्रशस्त हुन्छ, काम राम्रो गऱ्यौँ भने सहयोग पनि कहीँबाट कहीँ त आउँछन्। त्यो एउटा एक उदाहरण मैले त्यही भएर दिएको। और अर्को कुरा, यो दुनियाँको दस्तुर हो के थुप्रै नगरपालिका गाउँपालिका हजुरको आफ्नो तरहको प्रब्लम होला, मलाई थाहा छ। जति पनि जे पनि समस्या भए पनि जो काम पनि राम्रो गर्नु, पेपर वर्क पनि ठिक राख्नु। त्यसको लागि यो नसोच्नु मैले त राम्रो काम गरेको, समय आउँदाखेरिमा त्यो कागज पनि चाहिँदो रहेछ क्या। त त्यसको महत्ता इन्डिभिजुअल स्वतन्त्र रूपमा घरमा काम गरेर आफ्नो खेतीबारीमा गएर काम गर्ने, आफ्नो अलग और केही काम गर्ने, त्यहाँ राखे नराखे पनि आफ्नो कुरा भयो नि। तपाईँहरू अब सार्वजनिक जीवनमा उत्रेपछि त तपाईँहरू पनि आफूलाई पनि सार्वजनिक सम्पत्ति सम्झिनु क्या। जब व्यक्तिले यो मान्छ कि म सामाजिक सम्पत्ति हो, त समाजले तपाईँलाई कहीँबाट पनि कतैबाट पनि हेरोस् क्या, माथि बिचमा तल अगाडि पछाडि, एकदम ट्रान्सपेरेन्ट, 100% पारदर्शिता। फेरि दुनियाँमा जति विपद आए पनि, जति कष्ट आए पनि, जति समस्या आए पनि, जति दुःख आए पनि, दुनियाँमा कसैले फेरि तपाईँको केही एकदम कसैले केही गर्न सक्दैन, तपाईँहरूको कसैले केही बिगार्न सक्दैन। त त्यही भएर एक त पुरो दृढताको साथमा, ऊर्जाको साथमा तपाईँहरूले काम गर्नु। और अर्को एउटा कुरा मैले अरू भन्न चाहन्छु, मैले हजुरहरूलाई सबैलाई इकट्ठा किन गरेको? साँचो कुरा यही हो, नेपाल आमालाई मैले सुखी देख्न चाहन्छु। त्यो सुखी देख्नको लागि मैले धेरै प्रयास गरेँ। माथिल्लो लेभलबाट केही नीति बनेर, केही काम भएर केही हुन सक्छ कि? यस्तो होइन कि प्रयास नगरेको होइन, पहिले त मैले प्रतीक्षा गरेँ। त्यसको लागि 12 वर्षको उमेरमा आएकोमा मैले लगभग 30 वर्ष जति कुरेँ, 40-42 वर्षको भएँ। फेरि लगभग 10-12 वर्षदेखि मैले निरन्तर प्रयास गरिरहेँ। मैले यहाँ पनि थुप्रै काम गरिरहेको छु कि मैले वहाँ काम गर्न सक्दिनँ र? मलाई यो पनि लाग्न लाग्यो, तपाईँहरू सायद मेरो भावनालाई सम्झेर मेरो धेरै ठुलो सहयोगीको रूपमा त्यस मिसनलाई पुरा गर्नको लागि आफ्नो योगदान पुर्याउन सक्नुहोला, मलाई त्यस्तो लाग्यो। त्यो सोचेर मैले फेरि अचानक योजना बनाएँ कि मैले भने कि अब हामीले मेयर, उपमेयर र नगरपालिका अध्यक्षलाई बोलाएर स्पेसली ट्रेनिङ प्रोग्राम राख्ने। तपाईँहरू कसैलाई पनि थाहा थिएन वहाँभन्दा के गराउँछन् हरिद्वारमा गएर, यो त थाहा थियो कि योग त सिकाउँछन् पतञ्जलि गएपछि। कसैलाई थाहा थियो कि यस लेभलमा इतना इन डिपली, इतना इन डेप्थ गएर चाहिँ नि केही सिक्न पाइएला? त्यो लक्ष्य कि कसरी हामीले जनताहरूलाई सुखी गर्न सकिन्छ, पहिला प्रश्न यही। यदि तपाईँहरू सबैको मनमा कि मेरो नगरपालिकामा, मेरो गाउँपालिकाको सीमामा जो व्यक्ति पनि रहन्छ तो व्यक्ति मेरो परिवारको अभिन्न अङ्ग हो, ठीक है। वहाँ पर भी चलेगा, पक्ष विपक्ष, पार्टी विपक्षी, सब ठाउँमा हुन्छ नि त। एउटा त चाहियो नि तपाईँहरूको कार्यको मूल्याङ्कन गर्नको लागि। सबै एकदम भक्त भएपछि त फेरि तपाईँले सही गर्नुभयो कि गलत गर्नुभयो थाहा कसरी हुने त? त्यो जरुरी है। और दूसरी एउटा कुरा मैले बिचमा अरू हालिदिन्छु, यहाँ मैले त लिस्ट पनि बनाएको थिएँ। जहाँ तपाईँहरू जति पनि आउनु भएको छ लगभग हर पार्टीबाट जोडिएका व्यक्तिहरू हुनुहुन्छ। यो पनि म स्पष्ट गरिदिउँ कि राजनैतिक रूपमा पतञ्जलिको गतिविधि नेपालको लागि सर्वदलीय निर्दलीय हो हाम्रो, यो ध्यान राख्नु। सर्वदलीय निर्दलीय यो शब्द लेख्नु होला। कुनै पार्टीको, मलाई त यो कि पार्टी होइन, मलाई जनतालाई महत्त्व छ क्या, मलाई मेरो प्रयोजन जनता हो, मेरो जो पीडा र मेरो लक्ष्य जनता हो। ठिक छ, काम गर्नुको लागि पार्टी हो क्या, यदि हेर्ने हो भने त पार्टीले त काम गर्नको लागि हो, पर सत्य कुरा यो पनि हो, पार्टीले कुनैले पनि केही गर्दैन, मान्छे सही भयो भने त्यसैले काम गर्छ सबै ठाउँमा। यदि पार्टी भएर मात्रै काम गर्ने हो भने त फेरि त्यही एउटै पार्टीले काम गर्थ्यो नि जसलाई, ठिक है। अब यसमा पार्टीमा पनि आदमी कसरी जोडिन्छ, दुईटा कारणले जोडिन्छ। या त कहीँ सम्भावना हुन्छ भाइ यस पार्टीमा गएर केही पद सद पाउने सम्भावना छ भने घुस जाऊ, मान्छे त्यही हो, त्यही भएर पार्टी छोड पनि त दिन्छ नि। अझ मान्छेले कहिले आफ्नो बाबुआमा छोड्न सक्छ र? त पार्टी त जिन्दगीमा कतिपालि कति पार्टी बदलिदिइरहन्छ, त पार्टी माइबाप त होइन, पार्टी त सुविधाको वो हो, साधन हो। सुख पाइयो त पार्टी, दुख पाइयो तो ठीक है। तो यसको मतलब ये भयो कि पार्टी भन्दा महत्त्वपूर्ण व्यक्ति। तपाईँ कहीँ पनि गए पनि तपाईँले के गर्ने त? आफ्नो बुद्धि र आफ्नो स्वभावलाई लिएर त जाने हो नि। आचार्य बालकृष्ण कहीँ पनि गए पनि दुनियाँमा आफ्नो बुद्धि र आफ्नो स्वभावलाई त लिएर जाने हो नि, अरू के लिएर जाने हो हामीले? त्यसरी नै तपाईँहरू जुन पार्टीबाट सम्बन्ध राखेर पनि त्यस पार्टीको लागि धन्यवादी हुनपर्छ, कृतज्ञ हुनपर्छ। मैले भन्दिनँ कि कुनै पार्टीको प्रति पनि तपाईँहरू कृतज्ञ नबन्नुहोला, किनभने त्यो पार्टीले हजुरहरूले एउटा मौका दिएको, अवसर दिएको, जुनसुकैले पनि दिएको, त्यसको लागि पार्टीलाई धन्यवाद गर्नु, अरू काम जनताको लागि गर्नु। बस यो दिमागमा पार्टीको पनि त त्यही त लक्ष्य हो नि। पार्टीको गोल के हो? सबै पार्टीले त यही त भन्छन् नि, अरे हामी भएपछि त हामीले त यस्तो गर्ने हो। अरे गर न फेरि, कसले रोक्या छ र, कसले मना गरेका छ र? तो पार्टीको रूपमा अवसर पाउनुभयो, जनसेवकको रूपमा जनताको सेवा गर्ने हो तपाईँहरूले। अब त्यो सेवा गर्नको लागि सेवा कसरी व्यवस्थित हुन सक्छ? ठिक छ कि सरकारको नियम हो, व्यवस्था हो, कानुन हो, रुल्स रेगुलेसन सिस्टम, यो त फलो गर्नै पर्छ। त्यो गर्दा गर्दै पनि तपाईहरूले म्याक्सिमम के कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यसमा चाहिँ धेरै ध्यान दिएर, धेरै प्रयास गरेर, कृपा गरेर यदि तपाईँहरूले लेखे पनि राम्रो हुन्छ होला, त त्यसरी काम गर्न सक्नुहुन्छ। त अब त्यो काम गर्नको लागि मैले पहिले भनिसकेँ कि जो काम ठिक छ फन्डको लागि, पैसाको लागि केन्द्रीय सरकारले, प्रान्त सरकारले, राज्य सरकारले, जो पनि प्रान्त राज्य जो भनिन्छ उनले देला, परन्तु कार्य गर्ने जो नियमअनुसार कार्य गर्नको लागि तपाईँहरू पूर्ण स्वतन्त्र हुनुहुन्छ। तो जो काम तपाईँहरूले गर्न सक्नुहुन्छ त्यो काम माथिल्लो सरकारले गर्न सक्दैन, सरकारले त सिर्फ पैसा आदिको माध्यमले सहयोगी गर्न सक्छ। त्यही भएर कि एक बेहतरीन मोडल, मेरो कुरा ध्यानसित सुन्नु होला, त्यही भएर एक बेहतरीन मोडल यदि गाउँ विकासको मोडल तयार भयो भने तो देश विकासको मोडल बन्नेछ। त्यही गाउँ विकासको मोडल बनाउनको लागि मैले त्यतिखेर सोचेँ, मेरो दिमागमा एउटा विचार आयो। विचार आउने बित्तिकै मैले एउटा योजना बनाएँ। योजना बनाउने बित्तिकै त्यो पनि कुरा भनिहाल्छु मैले, त्यो यस्तो कोही टप सिक्रेट कुरा त होइन कि नेपालमा कि बोले वो पतञ्जलिको वो क्या हदबन्दी वाला और जमिन वाला पंगा, त्यो पनि सुने मैले, जो कहिले नसोचेको। त्यसको संक्षिप्तमा भनिदिएँ भने त्यसलाई एक लाइनमा बताइदिन्छु, कसैको मनमा केही होला जिज्ञासा। सरकारसित जग्गा पर्मिसन लिएर आफ्नो पैसाले किनेको, सरकारसित पर्मिसन लिएर त्यो जग्गा बेचेको, जतिमा बेचेको त्योभन्दा धेरै पैसा हालेर अर्को जग्गा किनेको पर्मिसनले। अच्छा, जग्गामा गडबडी भयो भने त संस्थागत हाम्रो जसलाई लगाएको ड्युटी त्यसले जग्गा किन्नमा बेच्नमा यताउता हेरेफेरी गरे होला, दुई चार पैसा यताउता गरे होला, पर सरकारको नियम कहाँ तोड्यो? न त कोही सरकारी जमिन थियो, न सरकारसित कोही पैसा ल्याएको थियो, न सरकारलाई हामीले केही दिएको थियो। और अर्को कुरा, नेपालबाट यो मैले सबै तपाईँहरूको जानकारीको लागि, किन भन्दा तपाईँहरू पतञ्जलि आएपछि त कसैले केही सोच्न पनि सक्ला, कोही नेगेटिभली पनि सोच्न सक्ला नि कि भाइ पतञ्जलिको कुरा, त्यही भएर त्यो जान्न पनि जरुरी छ। अहिलेसम्म हामीले वो त आज लवदेवजीले र हाम्रो साथीहरूले भन्नुभयो होला सब के के गर्दैछ नेपालमा, परन्तु म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि नेपालबाट हामीले भारतमा अहिलेसम्म न त एक पैसा हामीले लिएर आएका छौँ। और श्रद्धेय स्वामीजीको यो दृढ सङ्कल्प छ, दृढ सङ्कल्प कि नेपालबाट एक रुपियाँ पनि हामीले भारतमा ल्याउने त होइन। और अहिलेसम्म करोडौँ रुपियाँ तपाईँहरूले चाहेमा मैले हिसाब दिन सक्छु कति भारतबाट लगेर हामीले नेपालमा लगाउँ, नेपालको विकासको लागि, नेपालको सहयोगको लागि, और फ्युचरमा पनि प्लानिङ छ। तो इसीलिए आपकी जिम्मेदारी है कि आप वहां रहना है ना तुमको, तो अब तुम तय करो, यदि तुम्हारा पड़ोसी दुखी है ना, तुम सुखी नहीं हो सकते हो, इसलिए अपने पड़ोस को सुखी रखने का प्रयास करो। आफ्नो छिमेकी सुखी भयो भने नि तपाईँले सुख पाउनुहुन्छ के? झगडा गरेको, रुँदै गरेको, चिल्ला चिल्ली गरेको पडोसी साथमा राखेर शान्तिसित चैनसित रहन सक्नु हुँदैन। त्यही भएर जो भगवानले जिम्मेदारी दिएको कि आफ्नो पालिका र नगरपालिका। अच्छा, मैले अचानक कोही प्लानिङ लिएँ नि, सब भगवानको प्लानिङ हो के? अहिले त 2 वर्ष भयो नि भनेको त, 3 वर्ष त अरू बाँकी छ काम गर्नलाई। मैं वादा कर सकता हूं आपके बिहाफ पर, आप साथ दे दो, 3 साल में तो नेपालको कायापलट हुन सक्छ। नगरपालिका गाउँपालिकाको लागि 2 वर्ष पनि लाग्दैन। आज इसलिए इतना काम किया मैंने कि पहिले मैले काम गरेँ भने तपाईँहरूलाई मैले भन्न सक्छु नि गएर काम गर्नु, मैले गरिनँ भने मैले कसरी भन्ने? भाइ तुम्हारे दिमाग में घुस जाएगा, अच्छा जी तो भाषण भाषण पिलाते हैं, हमको कहते हैं जा करके काम करो, नेपाल बनाओ, बोले हम तो हाँ, तो मैले काम गरेर भन्दैछु नि कि तपाईँ पनि काम गर्नु। तो हामीले काम गरेर हाम्रो टिमले पुरा मद्दत गर्नको लागि तयार छ। हामीले एउटा टास्क लिने, त्यही भएर मैले सबलाई डिटेल बनाएर दिएको। कति दिनको? 500 दिनको। 2 वर्ष पनि भएन नि त 500 दिन त। 500 दिनमा चाहे महानगरपालिका एउटै मात्रै हाम्रो पोखराको आउनु भएको छ हाम्रो महानगरपालिकामा त, सायद अरू त ऊ उपमहानगरपालिकामा पनि एकजना हुनु रहेछ, दुईजना, 2 3 4 4 4 5 छन् उपमहानगरपालिकामा। और नगरपालिकाका पनि आउनुभएको रहेछ 37 और गाउँपालिकाका लगभग 31, वो लमसम अंदाजा। तो बात यह है, ये मन हल्का कुरा का हल्का फुल्का अलि रिल्याक्स भयो भने तो फिर यत्रो घन्टा कसरी बित्ने एकदम। हाँ, पर बात गहरी है, हल्की भी नहीं है, इतने हल्के में भी मत लेना, दोनों ही बातें हैं। हाँ, रहस्य में बहुत दूर तक हम सुना देते हैं प्यार से। हाँ, तो बात यह है कि हम 500 दिन का टारगेट रख सकते हैं, और यदि आप तैयार हों, सुन्नु, तपाईहरू तयार हुनुभयो भने म त्यस कार्यको लागि मेरो पुरा टिम, कोअर्डिनेसन, सङ्गठन, जति जति पनि कुरा मैले सम्झेँ, जस्तो एउटा कुरा ध्यान राख्नुहोला, जो मैले नगरपालिका या गाउँपालिकाको लागि जो बनाएर हजुरहरूलाई दिएको ब्रोसरहरूमा त्यही केही त्रुटि हुन सक्ला है, केही गल्ती पनि होला। म पहिले भन्दैछु क्या, हामीले जति डेटा जहाँबाट जो जो पाएको हो त्यसको आधारमा हामीले केही बनाउने प्रयास गरेको, त्यसमा करेक्सन तपाईँहरूले, क्योंकि इसी वेबसाइटमा समृद्ध नेपाल त बनिसक्यो एकदम, जहिलेसम्म नेपाल समृद्ध बन्दैन तहिलेसम्म यो वेबसाइटको माध्यमले नै हामीले यो एउटा हजुरहरूको लागि एउटा भयो क्या सपोर्टिङ टुलको रूपमा कोअर्डिनेसनको लागि। त तपाईँहरूको पालिकाको पनि जति डेटाहरू जहाँ जहाँ पनि छ नि सब मेल गरेर पठाइदिनु होला, त मैले यसमा उ गरिदिउँला कि उसको लागि पर्फेक्ट ढङ्गले तपाईँहरूमा हुनसक्छ गाउँपालिकामा कोही आइटीको व्यक्ति नहोला, नगरपालिका पनि कोही एकदम बाबु नानीहरू सब विदेशतिर गइसक्यो पढेर लेखेर एउटा पनि नभएपछि कसरी कहाँ कहाँ डेटा लिएर जाने बोकेर भाइ यसो गर्दो, त हामीले गरिदिन्छौँ, सिधै यहाँ पठाइदिनु होला। यो हामीले एउटा पुरा बृहद रूपमा धेरै परिश्रम गरेर एउटा हामीले यो प्रयास गरेका थियौँ। अब यसमा म अक्षरशः बिन्दुवार त्यसमा, किन भन्दा फेरि हामीले वान टु वान भेट हुन गाह्रो पर्छ, त्यही भएर जति पनि यहाँ तपाईँहरू मेयर साहबहरू हुनुहुन्छ, पालिका अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूसँग यो निवेदन छ कि आफ्नो उसमा त अहिले नोट गर्नुहोला एक एक कार्यक्रमलाई लिएर, त्यस कार्यक्रमलाई हामीले कसरी तपाईँहरूको आफ्नो नगरपालिकामा, गाउँपालिकामा या महानगरपालिकामा कसरी त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ, एक्जिक्युट गर्न सकिन्छ, त्यसको विषयमा अहिले कुरा गरौँला। त्योभन्दा पहिले जो जरुरी छ कि तपाईँहरूले फेरि जो जो पालिका, नगरपालिका, गाउँपालिकाको जो क्वारी छ, क्वेसन छ, अहिले नै हामीले त्यसको समाधान गरौँला। और तपाईँहरू एउटा कागजमा लेखेर त्यो गाउँपालिका र नगरपालिकाको लेभलमा जो जो काम हुन या गराउन चाहनुहुन्छ तपाईँहरूले चाहिँ नि एउटा एप्लिकेसन जस्तो पहिले हामीले प्रेजेन्टेसन दिने हो, मैले बता पनि दिउँला, केही थुप्रै कामहरू चाहिँ नि हामीले फ्रीमा पनि गरिरहेछौँ, फ्रीमा पनि गरिदिउँला, केही फाइनेन्सियल पनि इन्भल्भ होला थुप्रै कुराहरूमा, त्यो फाइनेन्समा पनि केही कम ज्यादाको कुरा होला, त त्यसरी सबै कुरालाई अहिले नै गर्न सकिन्छ क्लियर एकदम। फेरि तपाईँहरूले यो सोच्न सक्नुहुन्छ कि त्यो गर्नको लागि तपाईँहरू आफ्नो गएर कसरी योजना बनाउने हो, योजना बनाउने काम तपाईँहरूको हो, काम पुरा गर्ने काम हाम्रो हो, हामीले गरिदिन्छौँ सब। त्यसको लागि कति मेन पावर लाग्छ, कतिजनाहरूलाई यसमा पनि मैले एउटा निवेदन अरू गर्न चाहन्छु कि म्याक्सिमम् धेरै ठुलो टिम, हामीले जो एग्रिमेन्ट हो तपाईँहरूले चाहिँ नि एग्रिमेन्ट भारतसित गर्न पर्दैन, नेपालमा हाम्रो पतञ्जलि योगपीठ नेपाल छ, नेपालबाट एग्रिमेन्ट गरेपछि काम हुन्छ, चिन्ता नगर्नु। आइटीको लागि भरुवा सोल्युसन नेपाल कम्पनी छ, आइटीको पनि वहाँबाट गरेपछि हुन्छ। यो कुरा मैले स्पष्ट, टिम चाहिँ मेरो यहाँबाट जाला, त्यो मेरो इन्टरनल इन्स्टिट्युसनल प्रब्लम हो, त्यो के भोलिको दिनमा त्यो काम पनि खतम छ। अर्को कुरा मैले भने कि काम गर्नको लागि हामीले पहिले नै एनडिए सिग्नेचर गरेर नन डिस्क्लोजर एग्रिमेन्टको हाम्रो त्यहाँबाट मात्रै काम सुरु गर्ने हो। आफ्नो आफ्नो गाउँपालिका नगरपालिका भोलिको दिनमा कुनै पनि डेटा हजुरहरूले हामीसित सेयर गर्नुभयो भने जो ओपन डोमेनमा त छँदैछ नि, तो जो पब्लिक डोमेनमा भएको डेटा या इभन हामीले पब्लिक डोमेनमा जो हाल्न सकिन्छ त्यसमा त केही कुरा छैन। हुनसक्छ केही कुरा यस्तो होला भोलिको दिनमा जो हजुरहरूको लागि त्यो सिक्रेसी या त्यसलाई गोपनीयता बनाएर राख्न जरुरी होला, त्यसको माथि हामीतिरबाट पनि कुनै पनि कोही हामीले त्यसमा कोही गल्ती गर्दैनौँ, हामीले कोही कम्प्रोमाइज गर्दैनौँ त्यसको लागि। यानि कि जति तपाईँहरूको आफ्नो गाउँपालिका नगरपालिकामा कोही डेटा सुरक्षित होला, पतञ्जलीसम्म पुगेपछि त्यो डेटा त्योभन्दा नि धेरै सुरक्षित हुन्छ। किन भन्दा हाम्रो त अहिले त पतञ्जलीको एउटा फ्याक्ट्री गाउँपालिका जस्तो देखिएको छ। यदि डाइरेक्ट हेर्ने हो भने म बताइदिन चाहन्छु कि तपाईँहरूले कल्पना गर्नुभयो भने मैले कल्पना गराउँछु है, एउटा कुरा एक भिजुअलाइज गर्नु, सोचेर हेर्नु क्या। हामी थियौँ लगभग डाइरेक्ट इन्डाइरेक्ट मिलाएर लगभग 3-4 करोड मान्छेलाई पतञ्जलीको माध्यमले रोजगार या कहीँ न कहीँ जीविकोपार्जन र परिवार चलाउनको लागि सहयोग मिलिरहेको छ। त नेपालको जनता त 3 करोड मात्रै, त एउटा पतञ्जली एकपल्ट नेपालमा भएपछि त 3 त टोटल हुन्, 1 करोड त बाहिरै बस्छन्, 2 करोड उहाँ रहन्छन्। त एउटा नेपाली भए, एउटा पतञ्जली नेपालमा भएपछि त बाँकी कसैको जरुरत नै छैन। त भिजुअलाइज गर्नु, कल्पना। त अब म त्यसको अर्को रूपमा भन्न चाहन्छु। आज राम्रो इक्जाम्पलको लागि, क्योंकि नेपालीहरूको पसन्दिदा ठाउँ हो दक्षिण कोरिया। दक्षिण कोरियामा स्यामसङ और जो गाडी के हुन्डई और अर्को के हो, एउटा अरू कम्पनी छ किया, हुन्डईको किया त स्यामसङ भने न मैले, एलजी पनि स्यामसङको उसमा हो, डेवु जो है, डेवु मोटरका ये सारा दुईटा तिनटा कम्पनी मात्रै हो टोटल। त्यस जो पुरा कन्ट्रीको फाइनेन्सको कन्ट्रोल त्यो दुईटा तिनटा कम्पनीको कारणले हो। यदि दुई तिनटा त्यो राम्रा कम्पनीले पुरा देशलाई आज विश्व मानचित्रमा चिना पनि छ र सम्हाले पनि छ। तो पतञ्जली तपाईहरूको लागि, देशको लागि त्यस रूपमा सेवा गर्नको लागि तयार छ।